आजको समयमा मानिसहरू विभिन्न थरीको लतको शिकार भएका छन्, जस्तै लागु औषधको, जाँड रक्सीको, जुवा तासको, अनलाइन गेम्स जस्तै पब्जीको, सामाजिक सञ्जालको आदि। लतको प्रकार र यसलाई प्रभाव पार्ने मनोवैज्ञानिक, सामाजिक र वातावरणीय तत्त्वहरू जस्तोसुकै भए पनि यसले मानिस र मानिसको मस्तिष्कलाई पार्ने असर सबै खालको लतमा लगभग उस्तै हुन्छ। लतको कारण र असरहरू बुझ्नुभन्दा पहिला यसको अर्थ वा परिभाषा बुझ्नु जरुरी छ। लत के हो? कुनै बानी वा क्रियाकलापलाई लत परिभाषित गर्न तलका मध्ये कम्तीमा 3वटा मापदण्डहरू पुरा हुनुपर्दछ, जुन विश्व स्वास्थ्य सङ्गठन र अमेरिकी मनोचिकित्सक सङ्घको मापदण्डमा आधारित छन्, जस्तै कुनै कुराप्रति सहनशीलता नहुनु, उक्त बानी छोड्न नसक्नु, कुनै कुरा वा बानी सीमित मात्रामा गर्न वा प्रयोग गर्न नसक्नु, नकारात्मक नतिजापछि पनि उक्त बानी नछोड्नु, आफ्नो दैनिक काममा हेलचेक्राइ र व्यवस्था गर्नु, नराम्रो बानीमा महत्त्वपूर्ण समय र इनर्जी खर्चनु र कुनै कामलाई छाड्ने इच्छा राख्नु। लत बस्ने कारणहरूमध्ये केही कारणहरू हुन् परिवारको अवस्था, अरूको नक्कल गर्ने प्रवृत्ति, तनावसँग जुझ्ने कमजोर क्षमता, नकारात्मक सोचाइ, असफलता र उदासीनता आदि। लत किन हुन्छ? लत बसाल्ने कुराहरूले मानिसको मस्तिष्कको भावनाहरूसँग सम्बन्धित भागमा डोपामिन नामको पदार्थ अधिक मात्रामा उत्पादन गर्दछ, जसले गर्दा मानिसलाई आनन्दित महसुस गराउँछ र मानिस उक्त कुरालाई सजिलै छाड्न सक्दैन। सोही काम बारम्बार दोहोऱ्याएर गर्दा उसलाई अझै आनन्दित अनुभूति गराउँछ र मानिस लतमा फस्दै जान्छ। धेरै वर्षदेखि विज्ञहरू यो विश्वास गर्छन् कि मदिरा र शक्तिशाली लागु पदार्थले मात्र लत बसाउन सक्छ। न्युरो इमेजिङ टेक्नोलोजी र हालैका अनुसन्धानहरूले भनेका छन् कि केही रमाइला गतिविधिहरू जस्तै जुवा, सपिङ, अनलाइन गेम्स, सामाजिक सञ्जाल आदिले पनि मस्तिष्कमा असर पार्ने गर्दछ। लत कतिको साधारण छ? लगभग 10% जनसङ्ख्या जाँड रक्सी र लागु पदार्थको लतमा छन्। लत मधुमेह भन्दा पनि साधारण हो, जुन 7% जनसङ्ख्यामा छ। लतले सधैँ सामाजिक आर्थिक सीमानाहरू पार गर्दछ। 10% शिक्षक, 10% प्लम्बर र 10% सिइओमा कुनै न कुनै खालको लत रहेको पाइन्छ। लतको नतिजा। लतको नतिजा सामाजिक, भावनात्मक र मनोवैज्ञानिक तवरमा देखा पर्दछ। लतको कारणले व्यक्तिको सम्बन्धहरू र व्यक्तिगत मान मर्यादा गुम्दछ र यसलाई फिर्ता पाउन निकै गाह्रो पर्दछ। लतबाट छुटकारा। लत मानिसले तबसम्म छाड्दैन जबसम्म उसलाई यसको नराम्रो नतिजाहरू आउन थाल्दैन। मानिसलाई जब लतबाट एकदमै पीडा र पश्चाताप हुन थाल्दछ तब मात्र उसले लत छाड्न सक्दछ।